किसानहरूको हितमा सीके राउतले आन्दोलन गर्नुपर्ने, आचरणको पाठ, नैतिकताको पाठ, राज संस्थाको पुनर्स्थापना गराउनको निम्ति आन्दोलित रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले सिकाउनु पर्ने। मलाई खादा चाहिन्न, मलाई माला चाहिँदैन, मैले के गरेको छु र मैले गर्नै बाँकी छ, गरिखाने वर्गका निम्ति मैले केही गर्न छ, विदेशीएका युवाहरूलाई नेपालमा रोजगारी सृजना गर्नु छ, यस्ता कुराहरू राजेन्द्र लिङ्गदेनले बोल्नुपर्ने। यी दलालहरूमाथि जुन बेलादेखि कारबाही सुरु हुन्छ, सडकबाट धम्की त भइसकेको छ, हात काटिनेछन्, गर्दन काटिनेछन्, तर धम्कीले मात्र यिनीहरूलाई पुगिरहेको छैन। पुटिन र बाइडेन बीचको फोन चर्काचर्की 50 मिनटसम्म चलेको सञ्चार माध्यमहरूमा चर्चित छ। संविधानको धारा 279 मा सम्झौतालाई प्रतिनिधि सभाबाट पारित गराउने, अनुमोदन गराउने सम्भावना रहेन भने कानुन बनाएर भए पनि सम्झौतालाई कार्यान्वयन गर्न सकिनेछ भनेर संविधानमा 2072 सालमा संविधान जारी गर्दैखेरि लेखिएको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 222 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल पुस 18 गते अमेरिकाको युद्ध उन्माद घेराबन्दीमा परिरहेको छ। एकातिर ताइवानलाई उचालेर चीनबाट अलग गर्न खोजिरहेको छ अमेरिकाले, अर्कोतिर युक्रेनलाई उचालेर रुससँग द्वन्द्व बढाउन खोजिरहेको छ। यसरी अमेरिकाको एकैपटक रुससँग र चीनसँग द्वन्द्व बढिरहेको छ। पछिल्लो चरणमा अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसका राष्ट्रपति पुटिन बीच निकै चर्काचर्की, धम्काधम्की फोन संवाद भएको बुझिएको छ। पुटिन र बाइडेन बीचको फोन चर्काचर्की 50 मिनटसम्म चलेको सञ्चार माध्यमहरूमा चर्चित छ। 50 मिनटको फोनको चर्काचर्कीमा अमेरिकी राष्ट्रपति बाइडेनले रुसका राष्ट्रपति पुटिनलाई युक्रेनमाथि जबरजस्ती नगर्न दबाब दिए, तर पुटिनले अमेरिकालाई जवाब दिए, बाइडेनलाई जवाब दिए, तिमी जबरजस्ती नगर, तिम्रो जबरजस्ती रुसको लागि सही छैन। यसै चर्काचर्की बीच पुटिनलाई बाइडेनले चेतावनी दिए, म तिमीमाथि नाकाबन्दी लगाइदिन्छु, रुसमाथि नाकाबन्दी लगाउने धम्की बाइडेनले दिए। अनि पुटिनले फेरि बाइडेनलाई जवाब दिए, तिम्रो डलर सखाप गरिदिन्छु म, तिम्रो डलरको बजार सिद्ध्याइदिन्छु म। यसरी चर्काचर्की बीच उनीहरूको फोन संवाद टुट्यो, उनीहरूको मित्रतापूर्ण संवाद भएन। केही समय अघि मात्र अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनलाई अलग गरेर चीनको अधीनस्थ भूभाग ताइवानलाई निमन्त्रणा गरेर कथित लोकतान्त्रिक सम्मेलन 110 राष्ट्रहरूको जुम सम्मेलन आयोजना गर्नुभएको थियो बाइडेनले। बाइडेनको त्यो सम्मेलनले चीनलाई उत्तेजित बनाउने र जसरी पनि चीनले ताइवानमाथि अमेरिकाको हस्तक्षेप रोक्नुपर्छ, ताइवानमाथि अमेरिकाले गर्न खोजेको चलखेल बन्द गर्नुपर्छ भन्ने कुरामा चीनलाई उचाल्ने काम गरिरहेको छ। अमेरिकाको यो दुवैतिरको युद्ध उन्मादी चलखेल हो। त्यसैगरी अमेरिकाले इजरायललाई पनि उचालिराखेको छ। इजरायललाई उचालेर इरानसँग द्वन्द्व बढाउन खोजिरहेको छ। इरान र इजरायलको बीचमा द्वन्द्व बढाएर अमेरिकाले त्यस क्षेत्रमा पनि हैकम जमाउने उद्देश्य राखिरहेको छ। अमेरिकाको आर्थिक वृद्धि दर घटेर जानु, चीनले अमेरिकालाई उछिनेर एक नम्बर सम्पन्न देशको हैसियतमा आफूलाई उभ्याउन सक्नु अमेरिकाको लागि सह्य भइरहेको छैन। एक छत्र साम्राज्य कायम गर्दै आएको अमेरिका, अमेरिकी प्रशासकहरू अहिले दोस्रो नम्बरको हैसियतमा झर्नु परेको अवस्थाले चीनलाई कसरी ब्याक गराउने, चीनलाई कसरी पछाडि धकेल्ने, आर्थिक उन्नतिमा चीनलाई कसरी अवरोध सिर्जना गर्ने, यो रणनीतिमा अमेरिका लागिरहेको छ। अरू कुनै उपाय छैन। अमेरिकाले आफ्नो देशमा उत्पादन बढाएर, आफ्नो देशको आर्थिक उन्नति गरेर र अन्य कुनै पनि तरिकाले आफ्नो देशलाई अगाडि बढाउन सक्ने अवस्था छैन अथवा चीनलाई पछाडि पार्न सक्ने अवस्था छैन। चीनलाई पछाडि पार्ने अमेरिकाको एउटा मात्र दाउ हो युद्ध उन्माद। युद्ध उन्मादको माध्यमबाट चीनलाई घेराबन्दी गर्ने, रुसलाई घेराबन्दी गर्ने, इरानलाई घेराबन्दी गर्ने अनि आफ्नो हैकम जमाउने, उनीहरूलाई कमजोर बनाउने, यो रणनीतिमा अमेरिका लागिरहेको छ। अमेरिकाको यस्तो रणनीतिमा नेपालका संसदवादी राजनीतिक दलका नेताहरू प्रयोग हुने खतरा बढिरहेको छ। संसदवादी राजनीतिक दलका नेताहरूले अमेरिकासँग गरिएको एमसीसी सम्झौतालाई जसरी पनि लागू गर्ने प्रयत्नमा गइरहेका छन्। यी राजनीतिक दलका नेताहरूले प्रतिनिधि सभाबाट पारित गर्न नसकिए पनि एमसीसी सम्झौता कार्यान्वयनको निम्ति कानुन बनाउन पाउने आधार नेपालको संविधानको धारा 279 मा बनाएका छन्। त्यही धारा 279 को जगमा टेकेर यहाँको गठबन्धन सरकारले एमसीसी सम्झौतालाई कार्यान्वयनमा लैजाने षड्यन्त्र गरिरहेको छ। त्यसैको निम्ति एमसीए नेपाल खडा गरिएको छ। एमसीए नेपालले नेपाल राष्ट्रको ढुकुटी रित्याएर एमसीसी को लागि जग्गा खरिद गरिरहेको छ। एमसीसी को लागि जङ्गल फडानी गर्ने भनेर नेपालका वन कार्यालयहरूलाई परिपत्र गरिरहेको छ। यसैबाट स्पष्ट हुन्छ एमसीसी सम्झौता कार्यान्वयनमा गइरहेको छ। कार्यान्वयन चरणमा गइरहेको एमसीसी सम्झौतालाई यहाँका संसदभन्दा बाहिर रहेका एमसीसी सम्झौता खारेजीको निम्ति आन्दोलित रहेका राजनीतिक दलका नेताहरूले त्यसतर्फ ध्यान पुर्याइरहेको देखिँदैन। त्यसैले त्यसतर्फ ध्यान पुर्याउनु जरुरी छ। संविधानको धारा 279 मा सम्झौतालाई प्रतिनिधि सभाबाट पारित गराउने, अनुमोदन गराउने सम्भावना रहेन भने कानुन बनाएर भए पनि सम्झौतालाई कार्यान्वयन गर्न सकिने छ भनेर संविधानमा 2072 सालमा संविधान जारी गर्दैखेरि लेखिएको छ। यो एमसीसी सम्झौतालाई लक्षित गरेरै 2072 सालमा आजभन्दा 6 वर्ष अगाडि यो संविधानको धारामा यो प्रावधान लेखिएको रहेछ भन्ने कुरा आज आएर पुष्टि भइरहेको छ। केही एमसीसीका दलालहरू यहाँ जुनसुकै आवरणमा हुन्, चाहे उद्योगपतिको आवरणमा हुन्, चाहे कानुन व्यवसायीको आवरणमा हुन्, चाहे पत्रकारको आवरणमा हुन्, चाहे मानवाधिकार कर्मीको आवरणमा हुन्, केही सीमित व्यक्तिहरू एमसीसीको पक्षमा वकालत गर्न जमजमाएर उठिरहेका छन्, उनीहरू जमिरहेका छन्, उनीहरू उत्रिरहेका छन्। उनीहरूलाई तह लगाउने कसरी? राष्ट्रघात देख्दा देख्दै स्पष्ट रूपमा एमसीसी सम्झौताले नेपालको हित गरिरहेको छैन। नेपालको जङ्गल सखाप गर्ने योजना लिइरहेको छ। मैले अघि उल्लेख गरिसकेँ, एमसीए नेपालले जङ्गल फडानीको निम्ति वन कार्यालयहरूलाई पत्राचार गरिरहेको छ। अमेरिकाको परियोजना, भारतमा विद्युत शक्ति लगेर भण्डारण गर्ने, नेपालको जंगल सखाप गर्ने, नेपालको जल सम्पदा प्रयोग गर्ने, यसमा राष्ट्रिय हित देख्छन् यहाँका मूर्ख बुद्धिजीवीहरूले। यी मूर्ख बुद्धिजीवीहरूको बुद्धिको बिर्को कहिले खुल्ने हो? यी दलालहरूमाथि जुन बेलादेखि कारबाही सुरु हुन्छ, सडकबाट धम्की त भइसकेको छ, हात काटिनेछन्, गर्दन काटिनेछन्, तर धम्कीले मात्र यिनीहरूलाई पुगिरहेको छैन। यसैबीच नेपाल विखण्डनको नारा लिएर मधेस स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र देश हुनुपर्छ भनेर नारा लिएर नेपाल आमालाई तथा नाम गाली गर्दै नेपालको राजनीतिमा उदाएका सीके राउतको नेतृत्वको जनमत पार्टीले किसानहरूको हितमा आन्दोलन उठाएको छ। किसानहरूको हितमा उठाएको आन्दोलन यसरी चर्किँदै गइरहेको छ कि किसानहरूले सरकारी ढुकुटीमा गोदाममा रहेको बिउ पनि लुटेर लगिरहेका छन्। यो अवस्थाको सृजना कसले गरायो? यो गम्भीरतापूर्वक सत्तामा रहेका कम्युनिस्ट आवरणका नेताहरूले आत्मसमीक्षा गर्नुपर्दछ। किसानहरूको हितमा सीके राउतले आन्दोलन गर्नुपर्ने, आचरणको पाठ, नैतिकताको पाठ, राज संस्थाको पुनर्स्थापना गराउनको निम्ति आन्दोलित रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले सिकाउनु पर्ने। मलाई खादा चाहिन्न, मलाई माला चाहिँदैन, मैले के गरेको छु र मैले गर्नै बाँकी छ, गरिखाने वर्गका निम्ति मैले केही गर्न छ, विदेशीएका युवाहरूलाई नेपालमा रोजगारी सृजना गर्नु छ, यस्ता कुराहरू राजेन्द्र लिङ्गदेनले बोल्नुपर्ने, सीके राउतले किसानहरूको हक र हितमा आन्दोलन गर्नुपर्ने, अनि नेपालका कम्युनिस्ट पार्टीका नेताहरू, नेकपा एमालेका नेताहरू, नेकपा माओवादी केन्द्रका नेताहरू, नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू सत्ताको डुबुल्कीमा रमाइरहने, लुटिरहने, भ्रष्टाचारमा बदनाम हुने, यो के तमासा देखिएको छ नेपालको राजनीतिमा। किसानहरूको हितमा कम्युनिस्ट पार्टीहरूले काम गर्न सकेको भए जनमत पार्टीले किसानहरूलाई आन्दोलनमा उतार्न सक्थ्यो। नैतिक आचरणका व्यवहारमा कम्युनिस्ट पार्टीका नेताहरूले काम गर्न सकेको भए, गरिखाने वर्गको निम्ति कम्युनिस्ट पार्टीका नेताहरूले काम गर्न सकेको भए, नेपालमा उद्योगहरू स्थापना गरेर विदेशीएका युवाहरूलाई देशभित्र फिर्ता बोलाउन सकेको भए के राजेन्द्र लिङ्गदेनले यी सवालमा नारा उठाउन मौका पाउने थिए? त्यसकारण यो गल्ती कोबाट भइरहेको छ, आत्मसमीक्षा गर्नु जरुरी छ। झापा आन्दोलन किन गरिएको हो? 10 वर्षे जनयुद्ध किन गरिएको हो? नेपालमा कम्युनिस्ट पार्टीको स्थापना किन भएको हो? यो आत्मसमीक्षा गर्न जरुरी छ। प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल जो अहिले सत्ताको गठबन्धनमा हुनुहुन्छ, जसले अहिले यो सत्तामा साझेदारी गरिरहनु भएको छ अथवा प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहनु भएको छ, तपाईहरूले आत्मसमीक्षा गर्न जरुरी छ। देश कता जाँदैछ, तपाईहरू कता जाँदै हुनुहुन्छ, किसान आन्दोलनको नेतृत्व कसले लिने प्रयास गरिरहेको छ, आचरण र नैतिकताको अगुवाई कसले गर्दैछ, यसमा तपाईहरू गम्भीरतापूर्वक ध्यान पुर्याउनु भएन भने परिस्थितिले कोल्टे फेर्नेछ, तपाईहरूले पछि पछुताएर केही पनि हुनेवाला छैन। हस्, आजलाई यति मात्र। धन्यवाद।